नमस्कार, आज यस क्लासमा हामी डिप्रेसनको बारेमा बुझ्न गएका छौँ र WHO को अनुसार डिप्रेसन के के कारणले हुने गर्दछन् त, त्यसपछि डिप्रेसन भयो भने डिप्रेसन भएका व्यक्तिहरूलाई चिन्नको लागि, जान्नको लागि के के हुन्छ त सिम्टम्सहरू, र डिप्रेसन भइसकेपछि या हुन नदिनबाट बच्नको लागि के के उपायहरू अपनाउन सकिन्छ त, आजको यस क्लासमा हामी बुझ्न गएका छौँ। खास गरी आजको युगमा चाहिँ मानिसहरू अनेकौँ कारणबाट चाहिँ अनेकौँ रिजनबाट उहाँहरू डिप्रेसनको शिकार हुन सक्नुभएको छ। यसमा कुनै पनि एज बार हुँदैन, कुनै पनि समय र स्थान हुँदैन। प्रत्येक व्यक्तिहरू यदि कुनै कारणवश उहाँहरूलाई कुनै समस्या पर्यो भने चाहिँ उहाँहरू डिप्रेसनको शिकार बन्न सक्नुहुनेछ। यसमा स्कुलमा अध्ययनरत भाइ बहिनीहरू हुन सक्नुहुन्छ, क्याम्पसमा पढ्ने विद्यार्थीहरू हुन सक्नुहुन्छ र कुनै पनि काममा या कुनै स्थानमा रहेर उहाँहरूले कुनै जिम्मेवारी वहन गर्दाको वक्तमा पनि उहाँहरू डिप्रेसनको शिकार भएको हुन सक्नुहुन्छ। जब हाम्रो मनको अनुसार, जब हामीले चाहेको अनुसार कुनै काम हुँदैन, त्यो बेला जब हामी धेरै डिपली सोच्ने गर्छौँ त्यसपछि हामी डिप्रेसनको शिकार हुन सक्छौँ। आउनुहोस् बुझौँ यस क्लासमा। हेर्नुहोस्, डिप्रेसन यसलाई भनिन्छ मानसिक तनाव, मानसिक चिन्ता या अवसाद। अब बुझौँ त डिप्रेसन के रहेछ त। According to the World Health अर्गनाइजेसनको अनुसार depression is a common mental disorder with multiple contributing factors. यानि कि डिप्रेसन हुनको लागि कुनै एउटा कारण हुँदैन, यसको लागि मल्टिपल फ्याक्टरहरूले चाहिँ रोल प्ले गरेका हुन्छन्। अब आउनुहोस् यसमा के के भनिन्छ त। हेर्नुहोस् त, कजेस अफ डिप्रेसन त जेनेटिक एन्ड बायोलोजिकल फ्याक्टर। एउटा हुन्छ आनुवांशिक या जैविक फ्याक्टर, जुन चाहिँ यदि घरको कुनै मेम्बरलाई, सदस्यहरूलाई कुनै डिप्रेसन भएको छ भने त्यो पनि सर्ने गर्दछन्, यानि कि आनुवांशिक रूपमा पनि डिप्रेसन हुने गर्दछ र यो पनि मेडिकल साइन्सले प्रुभ गरेको छ। अर्को हुन्छ साइकोसोसियल फ्याक्टर, यानि कि सामाजिक मनोसामाजिक फ्याक्टर। यदि मानिसहरूले समाजमा रहेका, हामी सामाजिक प्राणी हौँ र समाजमा यदि हाम्रो स्थान, हाम्रोले सोचेका कामहरू यदि हामीले सामाजिक मूल मान्यता व्यवहारलाई यदि एकीकृत गर्न सकेनौँ र समाजमा आफूलाई पनि ढाल्न सकेनौँ भने चाहिँ हामीलाई समस्या हुन सक्छ र हामी डिप्रेसनको शिकार बन्न सक्छौँ। हेर्नुहोस्, अर्को हुन्छ chronic illness and health conditions. यदि हाम्रो स्वास्थ्य अवस्था एकदम कमजोर छ र हामीलाई यदि कुनै दीर्घकालीन रोग लागेको छ, जस्तो क्यान्सर, मुटु सम्बन्धी रोग, सुगर, प्रेसर यस्तो छ भने चाहिँ हामीलाई के हुन्छ, डिप्रेसन हुन्छ। यानि कि हामी डिप्रेसन आउन सक्छौँ, अब त मेरो जिन्दगी जाने नै भयो, मलाई यो रोग लाग्यो भनेर चाहिँ त्यो व्यक्तिहरूलाई यसको समस्या खासमा आउने गर्दछ। हेर्नुहोस् त, अर्को हुन्छ सब्सट्यान्स युज या ड्रग एब्युज। नसाको पदार्थ यानि कि लागु पदार्थ, नसाजन्य पदार्थहरू जुन मानिसहरूले आजभोलि बढी युज गर्ने गर्दछन्। आजभोलि विलासी जीवन, लग्जरियस लाइफको बढी भन्दा बढी हामी देखिरहेका हुन्छौँ। साथमा जुन मानिसहरू बेरोजगार रहेका हुन्छन्, जसलाई समयको सदुपयोग गर्न आउँदैन र उहाँहरू यदि फ्री हुनुहुन्छ भने साथी सङ्गत हुन्छ, जुन पियर प्रेसर हुन्छ, यसले गर्दा लागु पदार्थ दुर्व्यसनीको शिकार बन्न सक्छन् र लागु पदार्थ जाँड रक्सी ड्रग्स नपाउँदाखेरि चाहिँ के छ, उहाँहरू पनि डिप्रेसनको शिकार बन्न सक्नुहुन्छ। साथमा हेर्नुहोस् त, अर्को हुन्छ हर्मोनल एन्ड न्युरोलोजिकल चेन्जेस। जुन हाम्रो ब्रेनको फङ्सनहरू छन्, यदि यसमा कुनै समस्या देखिएको छ या हाम्रो हर्मोनमा कुनै किसिमको एउटा बदलाव आएको बेलामा पनि यदि हामी त्यसलाई सजिलै रूपमा त्यसलाई स्वीकार्न सकेनौँ भने पनि डिप्रेसनको शिकार हुन सक्छौँ र हामी आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सकेनौँ भने पनि हामीलाई डिप्रेसन हुन सक्छ। त्यस्तै हेर्नुहोस्, त्यसमा ल्याक अफ सोसियल सपोर्ट हुन्छ। जस्तै यदि हुन्छ नि हामी सामाजिक प्राणी हो, यदि हामीले एकअर्कालाई सपोर्ट गर्न पाएनौँ या हामीले समाजबाट आफूलाई सपोर्ट पाएनौँ भने पनि एउटा हामीले त्यो कारण पनि हामीलाई हुन्छ एउटा फ्याक्टर कि हामी डिप्रेसनको शिकार पर्न सक्छौँ। त्यसकारण ल्याक अफ यदि सोसियल सपोर्ट हामीलाई छ भने पनि हामीलाई सोच्नमा बाध्य हुन्छौँ र हामी त्यस्तै हेर्नुहोस्, त्यसमा ल्याक अफ सोसियल सपोर्ट हुन्छ। जस्तै यदि हुन्छ नि हामी सामाजिक प्राणी हो, यदि हामीले एकअर्कालाई सपोर्ट गर्न पाएनौँ या हामीले समाजबाट आफूलाई सपोर्ट पाएनौँ भने पनि एउटा हामीले त्यो कारण पनि हामीलाई हुन्छ एउटा फ्याक्टर कि हामी डिप्रेसनको शिकार पर्न सक्छौँ। त्यसकारण ल्याक अफ यदि सोसियल सपोर्ट हामीलाई छ भने पनि हामीलाई सोच्नमा बाध्य हुन्छौँ र हामीलाई एक किसिमको समस्या हुनसक्छ र त्यसले गर्दा हामीलाई गाह्रो हुनसक्छ। अर्को हुन्छ जुन एकदमै इम्पोर्टेन्ट छ, फेलर र लोनलिनेस एन्ड आइसोलेसन।
यदि हामी कुनै विषयमा यदि कुनै लेभलमा, कुनै कक्षामा या कुनै समाज अवस्थामा चाहिँ यदि फेल भएका छौँ, असफल भयौँ र हामी एक्लो आफूलाई महसुस गर्यौँ भने पनि one of the most important factor for depression is loneliness also, यानि कि एक्लो जीवन, एक्लोपन। यदि हामी बेसहारा भयौँ, यदि हामीलाई सहारा गर्ने कुनै माध्यम भएन र हामी एक्लो भयौँ घरमा, समाजमा र परिवारमा भनेपछि हामीलाई त्यसमा पनि डिप्रेसनको शिकार हुन सक्छ। यो त भयो कारणहरू। अब आउनुहोस् डिप्रेसनबाट बच्न उपाय। त्योभन्दा अगाडि डिप्रेसनको के के छ त सिम्टम्सहरू, यानि कि डिप्रेसनका के के छन् त लक्षणहरू, त्यो हामी हेर्न गइरहेका छौँ। हेर्नुहोस् त, पर्सिस्टेन्ट स्याडनेस, यदि कन्टिन्युस रूपमा चाहिँ हामी कुनै कुरा सोचिरह्यौँ भने, दुखी भइरह्यो भने, कुनै कुराको बारेमा हामीले सोच्दै रहेदाखेरि पनि के हुन्छ, हामीलाई डिप्रेसन हुनसक्छ र यस्तो व्यक्तिलाई हामीले बुझ्न सक्छौँ त्यो डिप्रेसनको शिकार भएको छ। यदि कुनै मानिस टोलाउँदैछ, एकोहोरो हुँदैछ भने बुझौँ त्यो डिप्रेसनको शिकार हुन गइरहेको छ। लस अफ इन्ट्रेस्ट, कुनै पनि काम गर्नमा मन नलाग्नु, फिल्म हेर्न मन नलाग्नु, पढ्न मन नलाग्नु, कुनै काममा यानि कि जुन पहिला उसले गर्थ्यो र अहिले थोरै परिवर्तन उसको शरीरमा, उसको मानसिक रूपमा आयो भने चाहिँ बुझौँ यो डिप्रेसन हुन गइरहेको छ भनेर। Changes in appetite or weight, मानिसको शरीरको तौल घट्ने र बढ्ने, बढ्ने भन्दा नि घट्ने बढी हुन्छ र यसमा के हुन्छ अर्को भन्दा चाहिँ भोक नलाग्न सक्छ। मानिसहरूलाई तनावले गर्दा भोक लाग्दैन, यो पनि डिप्रेसनको एउटा सिम्टम हो। अर्को हुन्छ स्लिप प्रब्लम, सुत्न जाने तर सुत्नमा निन्द्रा नलाग्ने, यानि कि बेडमा गएपछि ओछ्यानमा गएपछि निन्द्रा हराउने र सोचिरहने, त्यो भएर के हुन्छ डिप्रेसनको एउटा शिकार हुनसक्छ, यो एउटा हुन्छ सिम्टम। अर्को छ फ्याटिग अर लो एनर्जी, मानिसको शरीरमा थकान हुन्छ र मानिसको शरीरमा ऊर्जा हुँदैन ताकि म कुनै काम गरौँ, डिसिजन गर्न सक्दैन किनभने ऊ डिप्रेसनको शिकार भइसकेको हुन्छ र यो सिम्टम हो। अर्को छ feelings of worthlessness or guilt, आफूलाई मूल्यवान नठान्नु, आफूलाई चाहिँ म त अब काम नलाग्ने भएको छु, अब म दोषी छु, मैले यो गर्न सकिनँ, मैले गर्दा ऊ यो निराश भयो अथवा म कुनै पनि काम गर्न नसक्ने खालको व्यक्ति भएको छु भनेर आफूलाई कम ठान्ने, कम दाज्ने। अर्को हुन्छ डिफिकल्टी कन्सन्ट्रेटिङ, हुन्छ नि यो कुनै पनि अवस्थामा चाहिँ अब म सक्दिनँ कि गर्दिनँ कि मलाई अप्ठ्यारो छ भनेर चाहिँ त्यो फिलिङ आउन सक्छ। अर्को हुन्छ फिजिकल सिम्टम्स, यानि कि शरीरमा हुन्छ नि टाउको दुख्ने, पेट दुख्ने, शारीरिक रूपमा अस्वस्थ हुने, यो पनि एउटा चाहिँ शिकार हुनसक्छ, सिम्टम हुनसक्छ डिप्रेसनको। थट्स अफ डेथ र सुसाइड, यदि धेरै समस्याहरू आयो भने त कुनै पनि मानिस के हुन्छ, अब त मेरो जिन्दगी स्वाहा हुने भयो, म त बाँच्न सक्दिनँ भनेर चाहिँ they do finally suicide अथवा फिलिङ अफ डेथ, त्यो चाहिँ गर्न हुँदैन। तर यस्तो अवस्थामा भएका मानिसहरूले अन्तिम विकल्प के हो त सुसाइड नै गर्ने गर्दछन्, जुन चाहिँ एकदमै खतरनाक स्टेप हो र यसबाट बच्नलाई हामीलाई केही उपाय चाहिन्छ। म त्यो उपाय लिएर आएको छु, हेर्नुहोस् त। यसमा हेर्नुहोस्, measures for caring for a victim of depression, provide emotional support. डिप्रेसनमा भएका व्यक्तिहरूलाई हामीले झपार्यो भने, उसलाई हामीले कुट्यो भने त ऊ त झन् अझ डिप्रेसन छ, त्यस कारण के छ उसलाई हामीले भावनात्मक रूपमा सम्बन्ध उसलाई चाहिँ अलिकति सान्त्वना दिनुपर्छ, जुन एकदमै आवश्यक हुन्छ। अर्को इन्करेज प्रोफेसनल हेल्प भनेको उनलाई चाहिँ व्यावसायिक रूपमा काउन्सिलिङ गर्ने, जस्तो कि काउन्सिलर हुन्छ, डक्टर, मनोचिकित्सकहरूलाई दिने, उसलाई गएर सल्लाह परामर्श गराउने, जुन उनलाई चाहिँ केही हदसम्म राम्रो हुन्छ। मेन्टेन अ रुटिन, डेली रूपमा यति बजे उठ्ने र भोलि यो काम छ, भोलि यसरी गर्ने, यो काम गर्ने, यहाँ जाने भनेर एउटा तालिका सेड्युल बनायो भने त्यो राम्रो हुन्छ। अर्को प्रमोट हेल्दी लाइफस्टाइल, स्वस्थकर जीवनशैली जिउनको लागि प्रमोट गर्ने, चाहे त्यो व्यक्तिगत तौरमा या सामाजिक, पारिवारिक र अरू पनि अवस्थामा हामीले गर्न सक्छौँ, संवेगात्मक रूपमा पनि। एभोइड क्रिटिसिजम अर नेगेटिभिटी, तपाईँ अरूलाई पनि नेगेटिभ नगर्नु र अरूबाट पनि नेगेटिभ नसुन्नु। यदि तपाईँको कसैले कुरा काटिरहेको छ भने आफ्नो दुईवटै कानमा, दुईटै कानलाई यो औँलाले छोपेर बाहिर निस्किनु। तपाईँले बरु हेडफोन लगाएर गीत सुन्नु, ताकि त्यो ठाउँबाट तपाईँ बच्न सक्नुहुन्छ र यो एकदम आवश्यक छ। अर्को हुन्छ स्टे कनेक्टेड भनेको चाहिँ आफूलाई अरूसँग कनेक्ट हुनु पर्यो। हामी सोसियल वेलबिङ हौँ, त्यसरी हामी सामाजिक रूपमा चाहिँ सामाजिक कार्यमा, भोलुन्टियर वर्कमा या कुनै फङ्सनमा, पार्टीहरूमा, इभेन्टहरूमा हामी चाहिँ पार्टिसिपेट भयो भने चाहिँ के हुन्छ, इन्टरेक्सन हुन्छ र हामीलाई एक्लो महसुस हुँदैन। अर्को हुन्छ इन्करेज स्मल गोल्स भनेको चाहिँ हामीले सर्ट टर्म अथवा सर्ट टार्गेट फिक्स गरेर हामीले त्यो काम गऱ्यो भने चाहिँ के हुन्छ, त्यो हामी लक्ष्य प्राप्त गर्नलाई हामी अग्रसर हुन्छौँ र हामी उत्सुक हुन्छौँ, हामीसँग ऊर्जा बढी हुन्छ। मोनिटर वार्निङ साइन्स, र हामीलाई यदि कुनै व्यक्तिमा अथवा हामीलाई पनि पर्सनली कुनै सल्लाह है, म धेरै सोचिरहेको छु कुनै विषयमा भनेर आयो भने चाहिँ के गर्ने, त्यसलाई चाहिँ हामीले निगरानी गर्नुपर्छ भनेर बुझ्नु। रेस्पेक्ट their feelings, कुनै पनि व्यक्तिले जुन आइडिया दिएको छ उहाँको पहिला कुरा हामीले सुन्न जरुरी हुन्छ र त्यसै अनुसार हामीले डिल पनि गर्नुपर्छ सिचुएसनसँग। अर्को हुन्छ एजुकेट your self. सबैभन्दा पहिला त एजुकेसन तपाईँ र हामी सबैलाई आवश्यक पर्ने हुन्छ र यसको अलावा हामी आफ्नो फ्यामिली मेम्बर्स, समाजलाई पनि डिप्रेसनबाट हुन सक्ने जोखिम र डिप्रेसन के हो र डिप्रेसनलाई कसरी हामीले मिनिमाइज गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ भन्ने कुरा यो अवेरनेस हामी सबैतिर फैलाउन जरुरी हुन्छ। आजको क्लास तपाईँलाई कस्तो लाग्यो? यस भिडियोमा तपाईँले नयाँ जोडिनु भएको छ भने प्लिज यसलाई सब्सक्राइब गर्नुहोला, लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँ सबै पब्लिकलाई, तपाईँ आफ्नो फ्यामिली मेम्बरलाई अवेर गर्नुहोस्। स्वस्थकर एउटा फ्यामिली र पर्सनल बिहेभियरलाई हामीले डेभलप गर्नुपर्छ र बल्ल हामीलाई आइडियल सोसाइटी बनाउन हेल्प हुन्छ। पछि हामी नयाँ भिडियोमा कुरा गर्नेछौँ।